500, 600, 700, 800, 900। भनेपछि एनजिओमा त राम्रै कमाइ हुन्छ अरे नि त होइन?
ठिकै हुन्छ, धेरै राम्रो छैन।
जो स्यालेरी राम्रै दिन्छन् भन्छन्।
अँ, राम्रै।
ए 225 छ दाइ, कति? 300 रुपियाँ। लगभग लगभग 5 घन्टामा कमाएको पैसा हो क्या यो चाहिँ। 5 घन्टा चाहिँ मस्त काम गरेर जे होस् 5 घन्टा 6 घन्टामा चाहिँ राम्रै इन्कम गर्न सकिन्छ भनौँ न। Hello guys, welcome back to my another vlog. सबैजना नमस्ते, सबैजना सन्चै हुन्छ होला होइन? म पनि एकदमै सन्चै छु र न्यू डे न्यू भ्लग। आज चाहिँ इन्ड्राइभ भ्लग छ होइन। अनि आज चाहिँ बिहान जे होस्, बिहान त के भन्नु 12:30 भइसक्यो होइन दिउँसो। अनि बबाल घाम लागिरहेको छ कि आजको मौसम चाहिँ पुरै दामी छ। जे होस् बादल सादल नि क्लियर छ होइन, कतै ठाउँमा बादल आइरहेको छ, कतै ठाउँमा क्लियर छ, क्लियर नै भनौँ न यतिको लागि होइन। हुन त अब अहिलेको भरै हुँदैन, एकछिनमा पुरै बादल आएर कालो भइदिन्छ मौसम होइन। तर जे होस् अहिले चाहिँ बबाल घाम लागिरहेको छ भनौँ न, चर्किरहेको छ। अनि म चाहिँ काममा निस्किसकेँ, इन्ड्राइभ भ्लग नै छ अहिले टक्क लगाएर होइन। इन्ड्राइभ यसो दुई चार टिप भयो नि हानौँ न होइन, कतिन्जेलसम्म काम गरिन्छ। अनि भ्लग स्लग नि बनाऊँ भनेर निस्केँ म चाहिँ। अन्तिमसम्म हेरिदिनु होला भिडियो होइन, नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला च्यानललाई, साथ सपोर्ट माया गरिदिनु होला एकदमै। अनि so let's go guys, first राइडमा भेट्छु म तपाईँहरूलाई। अब यसो शीतल खोजेर टक्क लगाएर बस्छु होइन, अनि वेट गर्छु फर्स्ट राइड कताको पाउँछ है त। Let's go. Final केटा हो, आजको फर्स्ट राइड नि पाइयो होइन। लगभग लगभग आधी घन्टा चाहिँ कुर्न पऱ्यो यार, एक बजे ठ्याक्कै होइन। अनि बल्ल फर्स्ट राइड पाइयो। अनि यहीँ अगाडि राधे राधे भाटभटेनीबाट के अरे यो दालगर हाउसबाट पाएको छु होइन। अनि एकदम सर्ट राइड पाएँ कि पाउनु पनि, किनभने कौशलटारसम्मको मात्र राइड पाएको छु, 81 रुपियाँ देखाएको छ होइन। अनि घाम त एकदम चर्किरहेछ, तर घाम चर्केकै राम्रो कि हामी राइडरहरूलाई चाहिँ, किनभने पानी पऱ्यो भने राइड गर्न अप्ठ्यारो हुन्छ होइन। बरु यो घाम लाग्यो भने त राइड मजाले गर्न पाइयो, बरु शीतलतिर बसेर कुर्न पाइयो नि त। अनि त्यो भएर चाहिँ मलाई चाहिँ घाम लागेकै बेस्ट जस्तो लाग्छ होइन। अनि सो उहाँ दाइ नै हो ल। दाइ हजुर हो कौशलटार? लोकेसन त हेर्न पर्दैन होला नि है?
पर्दैन, डाइरेक्ट सिधै हो हामी।
त्यो त यस्तो घाममा के मोबाइल तताएर राख्नु। मैले भ्लगिङ नै गर्छु, केही समस्या त हुँदैन नि दाइ।
हजुर,
मैले भ्लगिङ नै गर्छु, केही समस्या त हुँदैन नि।
हुँदैन।
एकैछिनमा पानी पर्ला जस्तो छ है, घाम लाग्यो नि।
घाम लाग्छ, एकैछिनमा पानी पर्छ।
त्यही त काठमाडौँको मौसमै यस्तै छ, भन्नै सकिँदैन कुन बेला के हुन्छ भनेर। तर तपाईँलाई के लाग्छ, पानी परेको राम्रो कि घाम लागेको?
अब सिचुएसन अनुसार, समय अनुसार चाहिँ पानी परिरहेको छ, ठिकै हो।
त्यही त,
तर मलाई त घाम लागेकै ठिक लाग्छ।
अँ
पानीमा केही काम गर्न सकिँदैन, बरु घाममा भए यसो रोकिएर एकछिन बिताएर भए पनि गर्न सकिन्छ नि।
अँ त्यही त,
मेरो चाहिँ सोच त्यसो हो,
अँ ठिकै हो, राम्रै हो। किनभने घाम लागेकै राम्रो कि। अब तपाईँको पानी पऱ्यो भने हामीले कामै गर्न पाइँदैन
काम गर्न पाएन।
होइन, पानीले गर्दा समस्या हुन्छ। बरु घाम भयो भने यसो शीतलतिर बसेर काम गर्न पाइयो।
नहेरी दायाँ बायाँ नहेरी चलाउँछ।
त्यो त अब नेपालमा त सिस्टम त केही कुराको पनि छैन नि। यस्तो यो बुलेरो सुलेरो त
हेर्दा कम छ कि रोक्न नसक्ने
यस्तो यो बुलेरो सुलेरो त झन् पेलिदिन्छन् बाइकहरूलाई। बाइकहरू नि त्यस्तै हुन्छ हुन त,
सिस्टम नै नभएर हो।
कसको गल्ती।
सिस्टम भए उनीहरू अडिग रहनलाई बाध्य नै पर्छ नि त।
त्यही त, सिस्टम भयो सबै सिस्टममा चल्छ नि, सिस्टम भएन भने सबै त्यस्तै हो। अनि कसलाई के दोष दिनु के। यतै रोकिदिउँ ल।
Thank you, यहाँसम्म ल्याइदिनु भयो।
ल धेरै धेरै धन्यवाद हजुरलाई पनि। ए रिटर्न चाहिँदैन?
पर्दैन।
ए हस् हस् हस्, thank you. त्यही उहाँको चाहिँ 81 रुपियाँ देखाएको थियो, 100 रुपियाँ दिनुभयो होइन, 20 रुपियाँ चाहिँ टिप्स दिनुभयो। आजको फर्स्ट राइड नि कम्प्लिट भयो होइन। अनि उहाँको चाहिँ 81 रुपियाँ देखाएको थियो, 100 रुपियाँ दिनुभयो, 20 रुपियाँ चाहिँ टिप्स छोडिदिनु भयो होइन। अनि thank you so much ब्रदरलाई। कोरियन भाषा पढ्दै हुनुहुँदो रहेछ, तर गाह्रो छ नेपालमा त सबै बाहिरै भन्छन् है। त्यस्तै हो, यस्तै हो। Let's go guys, अब सेकेन्ड राइड हेरौँ कहाँको पाउँछ होइन। कौशलटार आइपुग्यो।
आजको दोस्रो राइड नै मैले पाइसकेँ होइन। अनि यहीँ लोकन्थली यो तरकारी बजार खोइ यतै देखाइरहेको छ, 2 मिनट देखाउनेहरू देखाइरहेको छ होइन। अनि जे होस् यो चाहिँ लामै राइड पाइयो कि मैले चाहिँ 225को राइड पाएको छु होइन। अनि यो चाहिँ उता सातो बाटो चापागाउँ जाने बाटो पाएको छु, ए के अरे सातो बाटो चापागाउँ जाने बाटो पाएको छु भनिदिइरहेको ल, के अरे टिप पाएको छु होइन। उहाँ उभिराख्नु भएको दाइ हुनुहुँदो रहेछ। हजुर नै होइन त दाइ, चापागाउँ होइन?
हो, तपाईँको पनि ब्याग, मेरो पनि ब्याग, दुइटैको ब्याग भयो।
होइन म अगाडि राखिदिन्छु नि, बस्नु त,
पर्दैन हुन्छ,
अगाडि राखिदिउँ।
पर्दैन पर्दैन पर्दैन
लोकेसन त हेर्नु पर्दैन होला नि दाइ,
पर्दैन।
यसो भनिदिनु न।
मलाई जाने बाटो मलाई थाहा छैन।
त्यही त, त्यति भएपछि सजिलो होइन, किन मोबाइल हेरिरहनु।
ठ्याक्कै हिँडेँ दाइ म। तल्लो पुलबाट राइट हानिदिउँ,
मैले भिडियो नै बनाएर हुन्छु, केही समस्या त हुँदैन नि है दाइ?
केही हुँदैन,
मैले यसो भ्लग नै बनाएर हुन्छु कि, अनि त्यही भएर।
मलाई केही पनि समस्या हुँदैन,
त्यही त
मै बनाएर हिँड्छु।
हो। ए के तपाईँ नि युट्युबमा है क्या?
मेरो छ
ए 225 छ दाइ, कति 300 रुपियाँ?
300 रुपियाँ काट्नु 300 रुपियाँ।
फेरि यहाँदेखि तपाईँको त्यो पुरानो बसरसम्म त जानुपर्छ होला खालि नै।
ल त्यहाँसम्म चाहिँ खाली खाली नै गर्छु।
ल ल ल हुन्छ, हस् हस्, thank you दाइ, हस् thank you. त्यो एउटा दोस्रो राइड नै कम्प्लिट भयो होइन। अनि कहाँ आइयो भन्दाखेरि यहाँ चापागाउँ आइयो, यो जङ्गल चापागाउँको। अनि माथि नै वज्रबाराही नै आइयो क्या। अब खासमा चापागाउँ बस स्टप भनेर लोकेसन राख्नु भएको थियो होइन, त्यो भनेको तल पुरानो बस स्टपसम्म देखाउँछ क्या। अनि उहाँ चाहिँ यहाँ नयाँ बस स्टपसम्म आउनुभयो। अनि त्यो भएर चाहिँ उहाँको चाहिँ देखाएको चाहिँ 225 रुपियाँ थियो, अनि 300 रुपियाँ दिनुभयो होइन। किनभने अब 75 रुपियाँ त यहाँसम्मको राइडको त भइहाल्यो नि, त्यो टिप्स भन्न चाहिँ मिलेन किनभने राइडकै पैसा हो त्यो चाहिँ। अनि किनभने अब यहाँबाट पाइँदैन, फेरि पुरानो बस स्टपसम्म जानै पर्छ होइन, यतातिर टिप चाहिँ खासै लाग्दैन। अनि त्यो भएर चाहिँ हो 75 रुपियाँ एक्स्ट्रा लगेको होइन, 300 रुपियाँ आयो यो राइडमा चाहिँ। अब हेरौँ यहाँबाट टिप पाउँछ कि पाउँदैन, के हुन्छ, let's see. Third राइडमा भेट्छु म तपाईँहरूलाई है त, कताको टिप पाउँदो रहेछ। बल्ल बल्ल आधी घन्टा 45 मिनट कुरिसकेपछि एउटा टिप पाएँ होइन। अनि त्यो तलतिर जाने टिप पाएँ पाउन चाहिँ, तर एकदमै छोटो टिप पाएँ कि यहाँ थेचो भन्ने ठाउँमा जाने टिप पाएँ होइन। अनि 75 रुपियाँ देखाएको छ जम्मा। अनि आजको तेस्रो राइड हो यो चाहिँ। अनि एकदमै गाह्रो हुँदो रहेछ कि यतातिरबाट टिप पाउन चाहिँ, किनभने आज शनिबार हो कि त्यहीँ माथि। अनि अरू आइतबार सोमबार भइदिएको अफिसको कामको लागि भए पनि काठमाडौँतिर गइरहन्थ्यो नि त मान्छेहरू। अनि आज चाहिँ त्यस्तो शनिबार चाहिँ त्यस्तो हुँदैन, अरू अरू दिनहरूभन्दा शनिबार अलिक कमै हुन्छ क्या जुनसुकै ठाउँमा पनि, किनभने अफिसियल चलपल हुँदैन नि त। अनि घुम्न जाने मान्छेहरू गाडीमा गइहाल्छन् कि ट्याक्सी बुक गरिहाल्छन्, 4-5 जना ग्रुप भयो भने। सो त्यो भएर चाहिँ एकदमै ल्याङ हुँदो रहेछ टिप पाउन चाहिँ, अलिकति ल्याङै हुन्छ भनौँ न। अनि यताबाट चाहिँ बल्ल बल्ल पाएँ, 75 रुपियाँ भयो नि, अब काम त गर्न पऱ्यो होइन, 75 रुपियाँ भयो नि किन छोड्नु। अब यहाँ कुन बेलादेखि कुरेर बस्ने हो रे यार, कहाँको टिप पाउँछ पाउँदैन। जे होस् भ्यू चाहिँ बवाल देखिरहेको छ कि पुरै हरियो है, जताकति हरियाली हरियाली। पठाउ इनड्राइभ चलाउँदा मस्त घुम्न चाहिँ पाइन्छ कि आनन्दले, ठाउँ ठाउँ कहाँ के हो कसो हो भनेर सबै कुरा बुझिन्छ। त्यो कुराले गर्दा नि एउटा प्लस पोइन्ट छ भनौँ न यो राइड गर्नु चाहिँ, इनड्राइभ पठाउ जे गर्दा पनि यहाँ नयाँ नयाँ ठाउँको अनुभव लिन पाइन्छ, नयाँ नयाँ मान्छेहरूको अनुभव लिन पाइन्छ होइन। हजुर नै
त्यो स्कुलभन्दा भित्र हल्का भित्र पुऱ्याइदिनु है ममलाई।
ए स्कुल त थाहा भएन, आमालाई थाहा छ होला नि।
ममलाई थाहा छ।
ए ल हुन्छ,
दिपमाला स्कुल।
कसले पत्थर हो
हजुर 75 रुपियाँ।
ल यो बिहा।
ए पख्नु पख्नु, म अगाडि राखिदिन्छु आमा, पख्नु अगाडि राखिदिन्छु।
ट्याक्सी ड्राइभर बनायो है त्यो मेन रोडबाट हल्का 5-6 घर।
हुन्छ, ए हुन्छ हुन्छ,
दिपमाला स्कुल।
भयो।
अँ हुन्छ बस्नु, अँ हुन्छ हुन्छ बस्नु।
बस। गर्ने।
भयो।
आमालाई बाटो त थाहा छ नि है,
थाहा छ।
भनिदिनु ल।
हजुर।
हुन्छ हुन्छ, ए हुन्छ हुन्छ, बिस्तारै झर्नु ल, बिस्तारै जानु ल आमा। आमालाई पनि ल्याएर छोडियो होइन। अनि यो थेचो भन्ने ठाउँमा आइयो ठ्याक्कै। अनि हेरौँ let's see, अब यतातिर यसो साइड लगाएर बस्छौँ शीतल खोजेर। अनि कताको राइड पाउँछ, काठमाडौँतिरको राइड पाइदिए भए त हुन्थ्यो भन्ने यो यतातिरबाट चाहिँ अलिकति राइड पाउन चाहिँ प्रब्लम रहेछ होइन। फाइनली केटा हो, आजको चौथो राइड नै मैले पाइसकेँ होइन। अनि बल्ल बल्ल पाटन सुन्धारा जाने टिप पाएँ कि 126 रुपियाँ कि 27 रुपियाँ कति देखाएको छ यहीँ थेचोबाट होइन। 3-4 मिनट कति देखाइरहेको छ लोकेसन चाहिँ। अनि बल्ल बल्ल यार लास्ट कुर्न पऱ्यो भने यतातिरबाट खोइ टिपै नलाग्ने रहेछ कि शनिबार चाहिँ। अरू बेला चाहिँ अस्तितिर एकचोटि आएको थिएँ होइन, त्यतिखेर चाहिँ झ्याप झ्याप टिप लागिरहेको थियो। अनि आज शनिबार भएर होला सायद त्यति टिप चाहिँ लागेन, अलिकति कुर्न पऱ्यो भनौँ न। अनि उहाँलाई पिक गरौँ, अनि let's go, उहाँलाई पिक गरौँ होइन। अब चाहिँ टक्क पाटन सुन्धारातिरको टिप आएको छु यो चाहिँ। अनि के हुन्छ है त, कता यतैबाट जाने हो? हुन्छ बस्नु, लोकेसन त हेर्न पर्दैन होला नि है।
पर्दैन
पाटन सुन्धारा होइन त?
हो।
मैले भिडियो नै बनाएर हुन्छ, केही समस्या त हुँदैन नि है?
हुँदैन।
त्यही त, भ्लगिङ नै गरेर हुन्छ कि, अनि त्यो भएर।
मिम्स चाहिँ बन्ला बरु।
हजुर
मिम्स बन्दा हुन्छ फेसबुकमा।
ए गर्दिनँ त्यस्तो। हजुर घर यतै हो क्या?
अँ, मेरो घर होइन, मामा घर।
ए ए बस्ने भने कि भाँडामा बस्ने?
बस्ने चाहिँ त्यही हो। होइन, मामा घरमा बस्ने।
ए त्यही त, न त भाँडामा त यहाँसम्म के आइपुग्नु हुन्थ्यो र होइन?
अँ।
हजुरको घर चाहिँ कता हो नि?
मेरो घर स्याङ्जा।
स्याङ्जा?
हजुर।
ए यता चाहिँ के गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ?
म होइन, जब गरिरहेको छु।
ए पढाइसढाइ छोडिदिइसक्नुभयो?
पढाइ प्लस टूसम्म गरेँ।
अँ
अनि तपाईँले अघि त्यो रोक्नु भएको थिएन त्यो गेट अगाडि, हो त्यही सामने।
अँ अँ ए ए ए त्यो अगाडि त्यो एउटा ठुलो के फ्याक्ट्री जस्तो रहेछ होइन, एनजिओ?
एनजिओ। एनजिओ हो।
ए भनेपछि एनजिओमा त राम्रै कमाइ हुन्छ अरे नि त होइन?
ठिकै हुन्छ, धेरै राम्रो छैन।
जो स्यालेरी राम्रै दिन्छन् भन्छन्।
अँ, राम्रै।
ए के काम गर्छ तपाईँको एनजिओले चाहिँ?
म एसिस्टेन्ट टिचर हो।
ए हो 130। ए हस्, thank you. चौथो राइड नै कम्प्लिट भयो होइन, 130 रुपियाँ देखाएको थियो, 10 रुपियाँ चाहिँ टिप्स दिनुभयो। त्यही भएर आजको चौथो राइड नै कम्प्लिट भयो, 10 रुपियाँ टिप्स पाइयो यसमा चाहिँ। अनि यता पाटनतिर आइयो, अब यतातिरबाट चाहिँ राइड पाइन्छ होला होइन। अनि त्यो भएर चाहिँ अब म राइड हान्छु, कति जेलसम्म काम गरिन्छ हेरौँ, let's see के हुन्छ होइन, कति इन्कम गरिन्छ, कति राइड कम्प्लिट गरिन्छ। अब चाहिँ म तपाईँहरूलाई सिधै लास्टमा भेट्छु होइन, के कस्तो हुन्छ। Let's go.
A few moments later.
Final guys आजको दिन पनि सक्यो होइन। अनि आजलाई चाहिँ मैले यति नै गरिदिएँ। अहिले चाहिँ कति बज्यो भने ठ्याक्कै 6:30 बज्यो होइन। अनि आजको इन्कम चाहिँ देख्न सक्नुहुन्छ, बवाल बज्यो, राम्रै भयो आजको इन्कम चाहिँ होइन। अनि 1234 रुपियाँ कमाएछु, 9 राइड कम्प्लिट गरेछु मैले। अनि टोटल कमाएको चाहिँ 1371 रुपियाँ हो होइन। 136 रुपियाँ चाहिँ मैले इनड्राइभलाई तिरेछु। अनि टक्क लगाएर 1234 रुपियाँ। अनि यसमा चाहिँ 75 रुपियाँ एड गर्न बाँकी छ नि त त्यसको, भनेपछि ठ्याक्कै 1310 रुपियाँ, 1310 रुपियाँ कमाइएछ आज 9 राइड कम्प्लिट गरेर। अनि जे होस् राम्रै कमाइयो भनौँ न आज।
अनि क्यास चाहिँ यही नै हो होइन, ठ्याक्कै मिलाएर राखेको थिएँ। 500, 600, 700, 800, 900, 1000, 1100, 20, 40, 60, 80, 1180, 1180 रुपियाँ क्यास छ होइन। अनि बाँकी चाहिँ सेवामा छ। अनि सो आजको इन्कम चाहिँ यही नै हो होइन। अनि आज चाहिँ जे होस् राम्रै इन्कम भयो भनौँ न, सर्ट टाइममा पनि एकदमै राम्रो इन्कम भयो। अनि म चाहिँ बिहान लगभग लगभग फर्स्ट राइड 1 बजीतिर पाएको थिएँ नि त। अनि 1 बजीबाट 6:30 बजे भनेपछि लगभग कति घन्टा, 5, 5.5 घन्टाको इन्कम हो होइन। अब त्यसमा नि कति टाइम वेट गर्न परेको थियो कि उहाँ माथि चापा गाउँ गएर होइन, त्यतातिर टिपै नपाएर अनि कति टाइम वेट गर्नु परेको थियो। अनि खाजासाजा खाइयो होइन। अनि त्यस्तो गर्दै लगभग लगभग 5 घन्टामा कमाएको पैसा हो क्या यो चाहिँ। 5 घन्टा चाहिँ मस्त काम गरेर जे होस् 5 घन्टा 6 घन्टामा चाहिँ राम्रै इन्कम गर्न सकिन्छ भनौँ न, टिप पाइयो भने चाहिँ होइन। अनि अझ आज शनिबार, अनि खासै टिप लागेन, नत्र भने चाहिँ ठिकै हो, राम्रै इन्कम गरिन्छ, तर टिप चाहिँ लाग्न पऱ्यो ब्याट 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 गरेर। अनि त्यही हो गाइज, आजलाई चाहिँ मैले यति नै गर्दै होइन। अनि आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अनि नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। अनि साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अनि see you in next vlog, अर्को भ्लगमा हामी भेट्नेछौँ। Bye bye guys, love you all. यस्तै मौसम यस्तो कालो भइसक्यो, पानी पर्ला पर्ला जस्तो।